Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
कैलालीमा भएको 25 वर्षीय युवकको हत्याबारे प्रहरीले अनुसन्धान गरिरहेको बेला घटनाको जिम्मेवारी लिएको एउटा शङ्कात्मक अडियो बाहिरिएको छ। सामाजिक सञ्जालमा सार्वजनिक झन्डै 3 मिनेटको अडियोमा मनोज नाम बताउने व्यक्तिले एकजनाको हत्या गरेको खुलासा गरेका छन्। अडियोमा उनले भनेका छन्, एक दुई दिनमा तपाईहरूले खबर पाइहाल्नुहुन्छ, घाँटी अलग छ, शरीर अलग छ। त्यतिकैमा अर्का एकजना कसको भनेर सोधेका छन्। जवाफमा उनले जसको भए नि अलग छ, यति कुरा बुझ्नु, जसमा कहाँ पुगिसके भनेका छन्। मनोजले घाँटी अलग शरीर अलग भनेका कुरा गरिरहँदा अन्य व्यक्तिहरू पनि त्यहाँ भएको आवाज सुनिन्छ। एकजना व्यक्तिले आफू हत्यापछि सीमापारी रुपैडिया पुगिसकेको र बेङ्गलोर जाने तयारी भइरहेको बताएको सुनिन्छ। कैलाली प्रहरी प्रमुख एसपी विश्व अधिकारीले अडियोबारे छानबिन गरिरहेर बताएका छन्। उनले भनेका छन्, यो अनुसन्धानकै क्रममा रहेको विषय हो, त्यसका बारे विस्तृत अनुसन्धान पछि बताउनेछौँ। प्रहरी स्रोतका अनुसार यो अडियो मृतकको श्रीमतीको मोबाइलबाट बरामद भएको हो। स्रोत भन्छ, कसैले उनलाई पठाएको देखिएको छ, पठाउने व्यक्तिबारे पनि अनुसन्धान भइरहेको बताएको छ। जानकी गाउँपालिका 9 आरावाती सामुदायिक वनमा घाँटी रेटेर हत्या गरेको अवस्थामा शनिबार साँझ 25 वर्षीय अर्जुन दासको शव भेटिएको थियो। त्यसपछि उनको कपडा खोलेर त्यसैले शवलाई रुखमा बाँधेको पाइएको थियो। प्रहरीले यो घटनामा अर्जुनसँगै काम गर्ने व्यक्तिहरूको संलग्नता हुन सक्ने अनुमान गरेको छ र हत्यामा कम्तीमा पनि दुईजनाको संलग्नता हुन सक्ने बताएको छ। कैलालीका एसपी अधिकारीले उनको हत्यामा जानकी गाउँपालिकाकै स्थानीय तथा मृतकका चिनजानकै व्यक्तिको संलग्नता देखिएको र शङ्कात्मक पहिचान भइसकेको बताएका छन्। उनले भने, दासको हत्यामा 4-5 जनाको संलग्नता छ भन्ने प्रारम्भिक अनुसन्धानमा देखिएको छ। केहीको पहिचान भइसकेको छ, खोजी कार्य जारी छ। अधिकारीका अनुसार हत्यामा लागु औषध प्रयोगकर्ताले संलग्न हुन सक्ने देखिएको छ। एसपी अधिकारीले दास हत्या प्रकरण पनि लागु औषध नै हुन सक्ने आशंका गरेको छ। यद्यपि शङ्कात्मक व्यक्ति भने पक्राउ परेपछि सत्य तथ्य आउने उनले बताएका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायक उपरीक्षक वेद प्रकाश जोशीका अनुसार उनी बिहान 8 बजेतिर घरबाट निस्केका थिए। घटनाबारे अनुसन्धान भइरहेको जोशीले बताएका छन्। अहिले कुकुरसहित प्रहरीको अनुसन्धान टोली घटनास्थलमा छानबिन गरिरहेको उनले बताएका छन्। हत्यापछि मनोज नाम गरेका युवकको फोन रेकर्ड सार्वजनिक भएको छ। उनले फोनमा टाउको छिनालेर सीमा कटिसकेको बताएका छन्। फोन रेकर्डमा घाँटी शरीर अलग अलग पारेको बताएका छन्। हत्यामा लागु औषधको कारोबारसँग जोडिएको प्रहरीले प्रारम्भिक अनुसन्धानमा पत्ता लगाएको छ। दासलाई रुखमा बाँधेर नग्न बनाइएको र त्यसपछि विवस्त तरिकाले हत्या गरिएको खुलेको छ। स्थानीयले भने अनुसार सोही असोज 2 गते अर्जुन दासलाई उनको साथीहरूले घरमा लिन आएर गएका थिए। साथीहरू आएर घरबाट निस्किएका अर्जुन दास त्यस दिन बेलुका घर फर्केनन्। त्यसपछि घर परिवारले सामान्य रूपमा खोजतलास तथा गर्यो, तर उनी फेला परेनन्। त्यसपछि अर्जुनको हत्याको भोलिपल्ट उनी अमरावती सामुदायिक वनभित्र मृत अवस्थामा फेला परेका थिए। हत्या गरिएका दास परिवारसहित जानकी गाउँपालिका बस्दै आएका थिए। उनका श्रीमती र छोरीहरू छन्। आमा बुवा र दाई भारतमा बस्दै आएका छन्। घटना योजनाबद्ध तरिकाले भएको खुलेको छ। उनले आफू बेङ्गलोरमा लागि हिँडेको बताएका छन्। घटनामा संलग्न समूह नै बेङ्गलोर जान लागेको भनेको छ। घटनाका बेला विभिन्न व्यक्तिसँग समेत विवाद नामसहित उल्लेख गरेको छ। फोन रेकर्डमा धेरै युवाहरूको आवाज सुनिएको छ। अभियुक्तले सुमित दाईको नाम लिएका छन्। उनको घाँटी शरीर अलग भएको र आफू फरार भइसकेको बताएका छन्। अर्जुन बेपत्ता भएकै दिन राति दुईजना घरभित्र छिरे साथीहरूले नै काटेर मारेको हो श्रीमतीको भनाइ छ। अर्जुन घरबाट निस्केको 2 दिन दुईजना केटाहरूले मोबाइल खोज्ने निहुमा उनकै घरमा आएका पनि थिए। अर्जुन हाम्रो साथमा सुरक्षित छ, हामीले घरमा ल्याइदिन्छौँ, फोनहरू छँदै भनेका पनि थिए। अमेरिकी सहयोग परियोजना मिलियन च्यालेन्ज कर्पोरेसनलाई सत्तारूढ गठबन्धनले मतभेद बढेको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा आज भोलि नै एमसीसी सम्झौताबाट अनुमोदन गराउन चाहन्छन् भने दुईवटा घटक नेपाली माओवादी केन्द्र र एकीकृत समाजवादी यसको विपक्षमा छन्। पार्टीको 14औं महाधिवेशनबाट पुनः सभापतिमा चुनिएका प्रधानमन्त्री देउवाले आइतबार पहिले सत्तारूढ गठबन्धन र त्यसपछि सर्वदलीय बैठक बोलाएका थिए। सत्तारूढ दलहरूको बैठकको सुरुमै प्रधानमन्त्री देउवाले एमसीसीका लागि बैठक बोलाएको भन्दै तुरुन्तै अगाडि बढाउनु पर्ने जोड दिएका थिए। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले यसबारे छलफल गर्नुपर्ने बताए। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाले कार्यदलले नै बनाएको र एमसीसी कतिपय विषय स्वीकार गर्न नसकिने रहेको बताएका छन्। यसबारे अमेरिकासँग कुरा गर्नुपर्छ पूर्व प्रधानमन्त्री नेपालले भनेका छन्। जनता समाजवादी अध्यक्ष उपेन्द्र यादवले पनि झन्डै प्यासियक रणनीतिक अन्तर्गत हो वा होइन मात्र नभई सम्झौताका अन्तर्वस्तुमा छलफल गर्नुपर्ने बताएका छन्। उनले भने अमेरिकाले पनि समय तोकेको छैन, हतार नगरौँ। यादवले हतार नगरौँ भन्दै देउवाले टाइम छैन टाइम भन्दै प्रतिवाद गरेका थिए। एक नेताका अनुसार बैठकमा माओवादी केन्द्रबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मध्यमार्गी धारणा राखेका थिए। गठबन्धनलाई कायम राख्दै यो विषयमा यसरी समाधान गर्न सकिन्छ, उपाय खोज्नुपर्ने उनको धारणा थियो। एकीकृत समाजवादीकै झलनाथ खनालले सन् 2017मा तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गरेको र 2019मा केपी शर्मा ओलीले संसदमा पेश गरेको सम्झौतामा फरक भएको बताएका छन्। उनले चुनाव अगाडि किन हतार गरेको भनेर कांग्रेस नेताहरूलाई प्रश्न पनि गरेका छन्। उनलाई कांग्रेसमा नवनिर्वाचित उपसभापति पूर्णबहादुर खड्काले जवाफ दिए। उनले भने बाजा बजाएर जानुपर्छ, नभए नाथे यति पनि गर्न सक्छस् भनेका छन्। उनको माओवादी केन्द्रबाट नेता नारायण काजी श्रेष्ठ प्रतिवाद गरेको एक नेताले सुनिन्छ। एमसीसी बारे सत्तारूढ गठबन्धनमा सहमति नभएको र अहिले अमेरिका पनि समय नतोकेको आजै भोलि भन्न जरुरी नभएको उनले बताएका छन्। हामीले पनि राष्ट्रघाती भनेर छलफल गर्नु भएन, पूर्व परराष्ट्र मन्त्री समेत रहेका श्रेष्ठले भने तपाईहरूले हामीलाई पनि विकास विरोधी अमेरिकी सहयोग लिन नचाहने भनेर छलफल सुरु गर्नु भएन। बैठकमा जसपाका नेता डाक्टर बाबुराम भट्टराईले भने एमसीसीको पक्षमा उभिएका छन्। आफ्नो व्यक्तिगत विचार भन्दै उनले सकेसम्म सहमति गर्नुपर्ने, नभई लोकतान्त्रिक विधिअनुसार बहुमतले पास गर्ने, अरूले विरोध गरेर जानुपर्ने बताएका छन्। सत्तारूढ दलबीच चर्को मतभेद देखिएपछि एमसीसी सम्झौताका छलफल गर्नुपर्ने बुँदाहरू टिपट गर्दै जिम्मा पूर्व प्रधानमन्त्री खनाल, सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र पूर्व परराष्ट्र मन्त्री श्रेष्ठलाई दिएको छ। बैठक सकिँदै गर्दा प्रधानमन्त्री देउवाले तीन नेतालाई आज भोलिमै छलफल जुट्न र छिटो टुङ्गोमा पुर्याउन दबाब दिएका छन्। सत्तारूढ दलको बैठक लगत्तै सर्वदलीय बैठक बस्यो, जसमा प्रमुख प्रतिपक्षी नेकपा एमालेको अनुपस्थिति रह्यो। बैठकमा नेपाल मजदुर किसान पार्टीका नेता प्रेम सुनारले एमसीसी सम्झौता खारेज गर्नुपर्ने मत राखेका थिए। राष्ट्रिय जनमोर्चा प्रतिनिधिले पनि टेबल गर्न पनि नहुने र पास गर्न पनि नहुने मत राखेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष बुद्धिमान तामाङले एमसीसी पास गर्न समर्थन गर्न नसक्ने बताएका छन्। जनता समाजवादी पार्टीका नेताहरू भने डिभिजन रूपमा प्रस्तुत भएका थिए भने माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरू एमसीसी सम्झौतामा प्रश्न उठाएकाले तथ्यगत छलफल गर्न मात्र निष्कर्षमा पुग्नुपर्ने बताएका छन्। बैठकको अन्तिममा सञ्चार मन्त्री कार्कीले प्रधानमन्त्री उदारता देखाए पनि सर्वदलीय बैठक बोलाएको भन्दै अब संसदबाट छिनोफानो गर्नुपर्ने बताएका छन्। उनले जे निर्णय गरे पनि संसदबाट हुन्छ भनेपछि सत्तारूढ दलका नेताहरूले केही बेर अघि पनि समझदारी विपरीत बोलेको भन्दै असन्तुष्टि जनाएका थिए। आफूहरू पनि सरकारमा रहेको भन्दै उनीहरूले कार्कीको धारणा सरकारको आधिकारिक हो भनेर प्रश्न पनि गरेका थिए। प्रधानमन्त्री देउवाले छलफल गरौँला भनेर टारिएका छन्। सत्तारूढ दलका एक नेता भन्छन्, प्रधानमन्त्री र कांग्रेस जसरी पनि एमसीसी संसदमा टेबल गर्ने मुडमा देखिन्छ। बैठकपछि सरकारका प्रवक्ता मन्त्री कार्कीले केही राजनीतिक दलले एमसीसी सम्झौताप्रति आशंका व्यक्त गरेको पनि विषयमा छलफल गरेर चाँडो निष्कर्षमा पुग्नुपर्ने बताएका छन्। एमसीसीको बारेमा कसरी अगाडि बढाउने भन्ने बारेमा सबै दलले आफ्नो आफ्नो विचार राख्नु भएको छ। कसैको आशंका व्यक्त गर्नुभएको छ भने सबै कुरा फेरि छलफल गरेर चाँडै निष्कर्षमा पुग्नुपर्ने उनले भनेका छन्।